येशू ख्रीष्टको नाममा सबलाई जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा यो डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ। यो सुन्दर बिहानीमा आज हामीलाई यो एक दिनको आइदिनु भयो। धन्यवाद प्रभु, तपाईँको वचनबाट हामीलाई बुझ्नलाई, तपाईँको आवाजलाई सुन्नलाई र तपाईँको जस्तै सोच राख्नलाई यो बिहानीमा सहायता गर्नुहोस्। बिन्ती प्रार्थना गर्दछौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आज याकुबको 2 अध्यायको पुस्तकबाट हामी एउटा खण्डलाई पढ्नेछौँ। 2 अध्यायको 13 पदलाई म तपाईँहरूको लागि पढ्नेछु। यसो लेखेको छ, किनकि जुन मानिसले कृपा गरेको छैन त्यसको न्याय कृपा बिना नै हुन्छ। कृपा न्यायमाथि विजय हुन्छ। है, कृपा न्यायमाथि विजय हुन्छ भन्ने कुरालाई हामी आज अलिकति यस कुरालाई बुझ्नेछौँ। कृपा न्यायमाथि विजय हुन्छ भनेको अर्थ चाहिँ के होला है? अनि न्याय भन्ने कुरा हामी बुझ्छौँ। अनि कसैले एउटा गलत कुरा गरेको छ भने त्यहाँ न्याय हुनुपर्छ, एउटा निष्पक्ष एउटा फैसला हुनुपर्छ। यदि उसले गलत गरेको छ भने उसले त्यसको दण्ड भोग्नुपर्छ। यदि उसले असल गरेको छ भने उसले चाहिँ नोक्सानी भोग्नुपर्ने छैन। यहाँ भनेको छ कृपा न्यायमाथि विजय भएको हुन्छ। अनि हामी हेर्छौँ भने हाम्रो जीवनमा पनि एउटा न्याय थियो। पापको कारणले गर्दाखेरि नै हाम्रो एउटा न्याय हुनुपर्ने थियो र हाम्रो न्याय हामीले हाम्रो पापको कारणले गर्दा हामीले त्यसको भुक्तानी गर्नुपर्ने थियो। तर 2000 वर्ष अगाडि प्रभु येशू ख्रीष्टले त्यो न्यायमाथि उहाँले हामीलाई विजय दिनुभएको छ। कारण 2000 वर्ष अगाडि येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, गाडिनुभयो र हाम्रो पापको निम्ति उहाँले सबै मूल्यहरू चुकाइदिनु भयो। र जुन न्यायमा हामी पर्नुपर्ने थियो, अब हामी येशू ख्रीष्टमा विश्वास गरेको कारणले गर्दा हामी त्यो न्यायमा परेका छैनौँ। अनि यहाँ कृपा न्यायमाथि विजय हुन्छ भनेर लेखेको छ। साँच्चै नै अनि परमेश्वरको कृपा चाहिँ त्यो न्यायमाथि विजय भएको छ। एउटा बाइबलबाट हामी एउटा खण्डलाई पढ्छौँ। लुकाको पुस्तकमा लुका 18 अध्यायमा हामी हेर्छौँ भने यहाँ दुईजना यस्तो व्यक्तिको विषयमा प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। 10 पदबाट, दुईजना मानिस प्रार्थना गर्न मन्दिरमा गए, एकजना फरिसी र अर्को कर उठाउने। फरिसीले उभिएर मनमा नै यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, म अरू मानिस जस्तो धुता, अन्याय, व्यभिचारी अथवा यही कर उठाउने जस्तो छैन। म हप्तामा दुईपल्ट उपवास बस्दछु। मैले पाएका सबै थोकको दशांश म दिन्छु। तर कर उठाउने चाहिँ टाढा उभिएर स्वर्गतिर आँखा पनि नउठाई यसो भन्दै आफ्नो छाती पिट्यो, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। म तिमीहरूलाई भन्दछु, यो चाहिँ मानिस त्यस अर्काभन्दा धर्मी ठहरेर आफ्नो घरतिर लाग्यो। किनभने जसले आफूलाई उच्च पार्छ त्यो होच्याइन्छ र जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। यहाँ यस घटनामा हामी के हेर्छौँ भने एउटा फरिसीले चाहिँ आफूलाई धर्मी तुल्याएको कुरा हामी पाउँदछौँ। आफूले गरेको कामहरूमा, होइन, मैले दशांश दिन्छु, म उपवास बस्छु, म अन्याय छैन, धुता छैन, व्यभिचारी छैन र कर उठाउने जस्तो पनि छैन। किनभने त्यो समयमा कर उठाउनेलाई एउटा पापी सरह गरिन्थ्यो, एउटा तुच्छ गरिन्थ्यो। तर उनले भन्न खोजेको चाहिँ, फरिसीले भन्न खोजेको चाहिँ यसलाई चाहिँ न्याय हुनुपर्छ, ऊ चाहिँ प्रार्थनाको लागि आउने योग्यको छैन। तर यहाँ चाहिँ अनि एउटा कर उठाउने व्यक्तिले स्वर्गतिर नहेरिकन प्रभु येशू ख्रीष्टसँग प्रार्थना गरेको छ र म पापी हुँ भनेर उसले पश्चाताप गरेको छ। र प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, त्यो पहिलो व्यक्तिभन्दा दोस्रो व्यक्ति चाहिँ धर्मी ठहरिएको छ। अनि यहाँ हामी के बुझ्न सक्छौँ भने अघि हामीले याकुबको पुस्तकमा हामीले पढे जस्तै कृपा चाहिँ न्यायमाथि विजय भएको छ। होइन, प्रभु येशू ख्रीष्टले पनि हामीलाई यसरी नै विजय दिनुभएको छ। अनि हामी पनि न्यायको भागीदार थियौँ, हामी पनि दण्ड पाउने योग्यका थियौँ, तर पनि प्रभुको अनुग्रहले गर्दाखेरि, प्रभुको कृपाले गर्दाखेरि आज हामी त्यो न्यायमाथि परमेश्वरको कृपाले हामी पनि विजय भएको छौँ। किनभने यो प्रभुको अनुग्रह हो अनि परमेश्वरको अनुग्रह यूहन्ना सुसमाचारको यूहन्ना 1 अध्यायको 16 भनेको छ, उहाँका अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ। होइन, हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ, अनुग्रहमाथि अनुग्रह तपाईँ र मैले पाएका छौँ। एउटा होइन, एउटामाथि अर्को, अर्कोमाथि अर्को, हामीले धेरै अनुग्रह परमेश्वरबाट पाएका छौँ। हामीले उद्धार मुक्ति पाएका छौँ, हामीले अनन्त जीवन पाएका छौँ, पवित्र आत्मा हामीले पाएका छौँ। हामीसँग बाइबल छ, हामीसँग मण्डली छ, हामीसँग पास्टर हाम्रो छत्रछायाहरू हुनुहुन्छ।
यो परमेश्वरले दिनुभएको हाम्रो जीवनमा अनुग्रहमाथि अनुग्रह, एउटा अनुग्रह हामीले उद्धार मुक्ति पायौँ र त्यो अनुग्रहमाथि अनुग्रहहरू धेरै अनुग्रहहरू हामीले पाएका छौँ। त्यही भएर कृपा चाहिँ न्यायमाथि सधैँ विजय भएको छ। कृपा न्यायमाथि अनि सधैँ आनन्द गर्दछ होइन। अनि त्यो न्याय चाहिँ हामीलाई परमेश्वरले त्यो न्यायबाट हामीलाई छुटकारा दिइसक्नु भएको छ। अनि त्यो कर उठाउने व्यक्ति जसरी धर्मी ठहरेर गएको छ, अनि त्यो दृष्टान्तमा हामी हेर्न सक्छौँ होइन, एउटा कृपा चाहिँ न्यायमाथि विजय भएको छ। त्यो न्याय हुनुपर्ने थियो एउटा पापी मानिसको निम्ति, कर उठाउने व्यक्तिको निम्ति, तर पनि त्यहाँ कृपा चाहिँ के भएको छ, विजय भएको छ। है बुझौँ हामी बुझौँ र हामी दैनिक जीवनमा हामी परमेश्वरको कृपालाई हामी याद गरौँ, अरूलाई हामी न्याय नगरौँ, तर परमेश्वरको अनुग्रहद्वारा व्यवहार गरौँ। आमेन। परमेश्वरले हामीलाई आजको बिहानीमा सबैलाई वचनद्वारा आशिष दिनुभएको छ। सबैलाई जय मसीह।